जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आज देशका विभिन्न भूभागमा बदली, वर्षा तथा हुरी चल्ने पूर्वानुमान गरेको छ। अर्कोतर्फ मुस्ताङमा चालु आर्थिक वर्षभित्रै 13 पर्यटकको लेक लागेर ज्यान गएको तथ्याङ्क सार्वजनिक भएको छ। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा आज हामी मौसम सम्बन्धी यिनै अपडेटका साथ उपस्थित भएका छौँ। उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यूनचापीय रेखा, स्थानीय वायु तथा पश्चिमदेखि पूर्वसम्म नेपाल नजिक सक्रिय रहेको न्यूनचापीय रेखाको प्रभावका कारण बदली, वर्षा तथा हुरीको पूर्वानुमान गरिएको छ। महाशाखाका अनुसार हाल गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका अधिकांश हिमाली तथा पहाडी भूभागमा साधारणतया बादल लागेको छ। तराई क्षेत्रमा आंशिक बादल लागेको छ। लुम्बिनी प्रदेशका केही स्थानमा मध्यम वर्षा तथा गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशसहित देशका हिमाली तथा पहाडी भूभागमा साधारणतया बदली रहने तथा बाँकी तराई क्षेत्रमा आंशिक बदली रहने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका साथै कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भूभागका केही स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। मध्य प्रदेश तथा कोशी, बागमती र गण्डकी प्रदेशका तराई क्षेत्रका एक दुई स्थानमा पनि मेघगर्जन तथा चट्याङसहित वर्षा हुन सक्ने अनुमान गरिएको छ। यसैगरी आज राति कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका हिमाली भूभागमा साधारणतया बदली रहनेछ भने पहाडी भूभाग तथा लुम्बिनी प्रदेशको तराई क्षेत्रमा आंशिक बदली रहने जनाइएको छ। बाँकी तराई भूभागमा मुख्यतया मौसम सफा रहने महाशाखाको पूर्वानुमान छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका साथै गण्डकी र लुम्बिनी प्रदेशका हिमाली तथा पहाडी भूभागका केही तथा लुम्बिनी प्रदेशको तराई र कोशी तथा बागमती प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा वा हिमपातको सम्भावना पनि छ। यस्तै आज काठमाडौँ उपत्यकामा मध्यमसम्म वर्षा हुने अनुमान मौसमविदले गरेका छन्। मौसम पूर्वानुमान महाशाखाका मौसमविदका अनुसार बिहानैदेखि काठमाडौँ उपत्यकाको लगभग आकाशभरि बादल छ, तर बादल बिस्तारै कम हुँदै जाने र घाम देखिने सम्भावना तथा दिउँसोपछि मौसम बदली भएर मध्यमसम्म वर्षा हुने सम्भावना छ। यद्यपि काठमाडौँ उपत्यकामा आज पानी पर्ने सम्भावना 40% मात्र देखिएको मौसमविदले बताएका छन्। महाशाखाले लुम्बिनी प्रदेशको तराई क्षेत्रका केही स्थानमा हुरी चल्ने सम्भावना रहेकाले सतर्कता अपनाउन र मौसम सम्बन्धी पछिल्ला सूचनामा अद्यावधिक रहन सम्बन्ध सबैमा आग्रह गरेको छ। यसैबीच मुस्ताङमा चालु आर्थिक वर्षको 15 जेठसम्म पर्वतीय हाई अल्टिट्युडका कारण लेक लागेर 9 विदेशी नागरिक सहित 13 पर्यटकले ज्यान गुमाएका छन्। पर्वतीय उच्च उचाइको पवित्र धार्मिक स्थल मुक्तिनाथ दर्शन गर्न आएका धार्मिक पर्यटक मध्ये लेक लागेर उक्त संख्यामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले उल्लेख गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सन्तोष बस्यालले चालु आर्थिक वर्षको 10.5 महिनामा हाई अल्टिट्युडका कारण लेक लागेर 13 पर्यटकको मृत्यु भएको बताए। मृत्यु हुने मध्ये नेपाली पर्यटकतर्फ 3 पुरुष र 1 महिला तथा विदेशी पर्यटकतर्फ 7 पुरुष र 2 महिला रहेका छन्। धार्मिक तीर्थाटनका लागि मुस्ताङ आएका पर्यटक सबै वारागुङ मुक्ति क्षेत्र र घरपाझोङ गाउँपालिकामा लेक लागेर प्रदेश अस्पताल जोमसोममा उपचार गराउने क्रममा मृत्यु भएको प्रहरी निरीक्षक बस्यालले बताए। मुस्ताङमा हाई अल्टिट्युडका कारण लेक लागेर बढी मात्रामा भारतीय पर्यटकको मृत्यु हुने गरेको प्रहरी कार्यालयको तथ्याङ्कमा उल्लेख छ। बेसीको समथरिलो स्थानबाट हिमाली जिल्ला मुस्ताङको पर्वतीय क्षेत्रमा आउने पर्यटकलाई पर्याप्त रूपमा आवश्यक स्वास्थ्य सावधानी र सतर्कता अपनाउन नसक्दा लेक लागेर मृत्यु हुने समस्या देखिएको हो। समुद्री सतहको 3000 मिटर माथिको उच्च उचाइको पर्वतीय क्षेत्रमा अक्सिजनको लेभल कम भई पर्यटकलाई लेक लाग्ने समस्या रहने गरेको प्रहरी निरीक्षक बस्यालको भनाइ छ। सरकारवाला सरकारी कार्यालयले हाई अल्टिट्युडका कारण लेक लाग्ने समस्या कम गर्न जनचेतनामूलक कार्यक्रम समेत सञ्चालन गर्ने गरेका छन्। राष्ट्रिय गौरवको बेनी जोमसोम सडक खण्ड अन्तर्गत म्याग्दी र मुस्ताङको सिमाना थासाङ 4 घाँसामा लेक लाग्ने समस्या सम्बन्धी सचेतनामूलक साइन बोर्ड राखिएको छ। हाई अल्टिट्युडको जोखिम कम गर्न तथा पर्यटकको स्वास्थ्य रक्षाका लागि बारागुङ 1 मुक्ति क्षेत्रका सबै होटलमा पोर्टेबल अक्सिजन सिलिन्डर सहित लेक नलाग्ने औषधिको व्यवस्थापन गरिएको मुक्तिनाथ होटल एसोसिएसनका अध्यक्ष सुरज गुरुङले बताएका छन्।